आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ-टकमा स्वागत छ। संविधान संशोधन गर्ने वा नगर्ने विषयमा सत्ता र विपक्षी दलबीच चलेको जुहारीका कारण संसद अवरुद्ध भएको पनि एक महिना पुग्नै लागेको छ। यसबीच सत्तापक्षले मधेसी मोर्चाका माग सम्बोधन गर्न भन्दै दर्ता गरेको प्रस्तावमा स्वयं मोर्चा समेत सन्तुष्ट हुन सकेको छैन। अर्कोतर्फ प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका 8 दलले संशोधन प्रस्तावलाई राष्ट्रियतासँग जोड्दै आन्दोलन चर्काउने धम्की दिँदै आएका छन्। संविधान कार्यान्वयनका लागि 13 महिनाको अवधिमा 3वटा निर्वाचन गर्नुपर्नेछ। तर सत्तारूढ, प्रतिपक्षी र मधेस केन्द्रित दलहरूले आआफ्नै डम्फु बजाइरहँदा देश कता जाने हो उत्तिकै आशंका पनि छ। यिनै सेरोफेरोमा केन्द्रित रहेर कुरा गर्न आज मैले टफ-टकका लागि सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई स्टुडियोमा निम्ताएको छु। उपेन्द्रजी, टफ-टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अवश्य हो, ठिकै छ।
तपाईँ त आराम हुनुहुन्छ। मधेसको हालखबर के छ? पर्टिकुलरली मलाई सोध्न मन लागेको, जब 2072 साल जेठ 25 गते राति प्रमुख 3 दलले 16 बुँदे सहमति गरे, त्यस पछाडि मधेस अशान्त रह्यो, देश अशान्त रह्यो, मधेसमा 50 भन्दा बढीको ज्यान गयो, देशले ठुलो नाकाबन्दी खेप्यो, तर तपाईँहरूको आन्दोलन तुयाइयो। के पाए मधेसीले, मधेसका जनताले?
अब पहिलो कुरा त के हो भने नेपाली जनताले के पायो? मधेसका जनता पनि नेपाली जनता नै हुन्।
एक्ज्याक्टली,
त्यत्रो जनआन्दोलन भयो, जनयुद्ध भयो, मधेस विद्रोह भयो र जनताले सोचेका थिए अब यो मुलुकमा सङ्घीयता, लोकतन्त्र, समावेशी लोकतन्त्र, विभेदको अन्त्य भएपछि नयाँ नेपाल बन्नेछ। त्यतिखेर खुब चर्चा थियो नि नयाँ नेपाल, नयाँ नेपालको। त्यसमा यो मुलुक रूपान्तरित हुनेछ। तर त्यसो भएन। मुलुक झन आर्थिक रूपले जर्जर, राजनीतिक रूपले अस्थिर, सामाजिक सांस्कृतिक रूपले कता हो कता द्वन्द्व हुने हो कि भन्ने आशंकामा फस्दै गयो। र समष्टिगत रूपले हेर्ने हो भने केही कागजी उपलब्धिहरू त भए होलान्, तर सामाजिक आर्थिक क्षेत्रमा नेपालले दुर्गति नै बेहोर्नु परेको छ।
होइन, पर्टिकुलरली मधेसमा पटक पटक आन्दोलन भयो, तपाईँले नेतृत्व गर्नुभयो, पटक पटक आन्दोलन भयो। आवरणमा जे जति भए पनि मूल विषयहरू सङ्घीयता नै थियो, होइन? अहिले पनि सङ्घीयताको विषयमा हामी यति ठुलो बहस र यति ठुलो तनाव बेहोरिरहेका छौँ। देशको एउटा भाग अझै पनि अशान्त छ। मलाई भनिदिनुहोस्, हामीले खोजेको चाहिँ के हो? के खोजिरहेछौँ?
पहिलो कुरा त के हो भने सङ्घीयता, समावेशिता र पहिचान, तीनटा कुराहरू मुख्य रूपले आएका थिए। सङ्घीयताको नाममा अहिले जुन सङ्घीयताको संविधानमा ल्याइएको छ, शब्द सङ्घीयता राखिएको भए तापनि अन्तर्वस्तु एकात्मक र केन्द्रीकृत जस्तो छ। सङ्घीयतामा हुनुपर्ने मूलभूत तत्त्वहरू प्रादेशिक स्वायत्तता, सुशासन, प्रदेश र केन्द्रको बीचमा अधिकार र शक्तिको स्पष्ट बाँडफाँड, केन्द्रमा साझेदारीको प्रणाली र स्वायत्तता, सुशासन, प्रादेशिक संरचना, यो सङ्घीयताको संसारमा जहाँ जहाँ मुलुक छ मूल आधार छ। तर यहाँ नेपालमा त्यसलाई फालिएको छ। त्यस कारणले सङ्घीयता, त्यो भनेको सङ्घीयता। अर्को कुरा के छ भने हामीहरू त मुलुक अलिकति फरक केमा भयो भने एकात्मक शासनको अभ्यास गर्दै आएको मुलुक राज्य पुनः संरचना गरेर सङ्घीयतामा जाने। सङ्घीयतामा जानु किन परेको थियो, त्यसको आवश्यकता के थियो त भन्दाखेरि एकात्मक प्रणालीले हाम्रो मुलुकमा रहेको सामाजिक, सांस्कृतिक र भौगोलिक विविधतालाई सम्बोधन गर्न सकेन, राज्यको प्रणालीले एकोमोडेसन गर्न सकेन।
हो हो हो।
त्यसलाई एकोमोडेट गर्नका लागि एकात्मक होइन सङ्घीयताको आवश्यकता परेकैले हो।
तर
तर के त्यो जुन सङ्घीयताको डिजाइन अहिले गरिएको छ, जुन राज्य पुनर्संरचनाको डिजाइन गरियो, त्यो मुलुकमा राम्रो सङ्घीयता बनाउने र जनतालाई अधिकार सम्पन्न बनाउने भनेर गरिएको हो र?
अनफर्चुनेटली अहिले मुलुकमा त्यही सङ्घीयता कोट अनकोट, मलाई दोष नदिनु होला, घाँडो जस्तै भएको छ होइन?
होइन,
तपाईँहरूले संहिताको विषय उठाउनुभयो, जस तपाईँहरूले पाइरहनु भएको छ, अन्तरिम संविधानमा त्यही कुरा नपर्दाखेरि माओवादी योबाट चुक्यो, भलै उसको पनि यो एजेन्डा थियो, तर आज तपाईँहरूकै कारण सङ्घीयताप्रति यति धेरै नकारात्मक टीका टिप्पणी भइरहेछ होइन मुलुकमा?
होइन, यहाँ त यस्तो छ, यहाँ त के छ भन्दाखेरि नि हरेक परिवर्तनपछि नका त्यसलाई उल्टाउन खोज्ने। यहाँलाई म अलिकति पछि स्मरण गरौँ, 7 सालको परिवर्तनपछि 15 सालसम्मको अभ्यास त त्यो परिवर्तनलाई हटाउनैमा गएको थियो नि, 17मा बल्ल समाप्त पार्यो होइन। तपाईँको 47 सालमा आएको परिवर्तनलाई हटाउनलाई 10 वर्ष 57 58सम्म आइपुग्यो, त्यसलाई हटाउन लागेको त्यही त, त्यही अब यो पनि परिवर्तन छ, हटाउने हो।
तर समय र काल त परिवर्तित छ नि होइन? अहिले त मान्छेहरू अरू अपडेटेड होलान्, अरू स्मार्ट होलान्।
र अहिले चाहिँ के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, लोकतन्त्र र गणतन्त्र र समावेशिता र पहिचान, यी 5वटा तत्त्वहरू त्यो पछिल्लो आन्दोलनका उपलब्धि मानिन्छ।
हो,
त्यसलाई संवैधानिक रूपले व्यवस्थित र त्यसलाई चाहिँ के छ भन्दाखेरि संस्थागत गर्न पर्ने थियो अहिलेको संविधानमा।
कुरा त्यति मात्रै हो कि
तर त्यसलाई यो अहिलेको संविधानले, संविधान बनाउनेहरूले त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने ध्यानमा राखेर संविधान बनाएकै होइन। त्योभन्दा अगाडिको दुर्भाग्य यहाँले 16 बुँदे गर्नुभएको थियो, त्यसपछि 4 बुँदे एउटा छ। त्यहाँ के भनेको छ भन्दाखेरि संविधान घोषणा हुन्जेलसम्म सुशील कोइराला प्रधानमन्त्री रहने, संविधान घोषणा हुने बित्तिकै अर्को प्रधानमन्त्री बन्ने भनेपछि त अर्को प्रधानमन्त्री बन्ने, अर्को राष्ट्रपति बन्ने त्यो घोषणा नभएको त बन्न नपाइने भयो। जस्तो सुकै गरी भए पनि एउटा घोषणा गरिदिइहालौँ, त्यसपछि प्रधानमन्त्री राष्ट्रपति बनिहालौँ, देखा जाएगा भनेर बनाइएको संविधान न हो।
होइन। म
समस्या भएको त्यहाँबाट आएको उत्पन्न भएको
संहितामै कुरा गर्दाखेरि बाहिरबाट हेर्दा देखिन्छ कि पूर्वका 3 र सुदूरपश्चिमका 2वटा जिल्लाको विवाद मात्रै हो जस्तो, तर कुरा त्यति मात्रै होइन। म 5 नम्बरको विवादको विषयमा पछि आउँला। तर तपाईँहरूले जे जस्तो तर्क गरे पनि तपाईँलाई चिन्ने मधेस केन्द्रित केही दलका नेताहरूले भनेको सुनेको छु कि यहाँ त मान्छेलाई जिल्ला चाहिएको छ, आफ्नो भोट ब्याङ्क चाहिएको छ, संहिता त तिनका लागि त्यही आधारले कोर दिनुपर्नेछ। उपेन्द्रजीलाई सुनसरी कता राख्ने भन्ने चिन्ता छ, यहाँ त व्यक्तिको स्वार्थले चाहिँ मुलुकलाई अप्ठ्यारोमा पारिरहेछन्, संहितालाई बदनाम गरिरहेछन् भन्ने मान्छे पनि त प्रशस्त छन् नि।
होइन। व्यक्तिगत स्वार्थ पनि छ। अब एउटा नेताले मेरो घर डडेलधुरा भए पनि मेरो निर्वाचन क्षेत्र र जमिनदारी चाहिँ उहाँ कैलालीमा पर्छ, त्यस कारणले यहाँ मिलाइदियो भनेर नछोडेको कारण त्यो पनि हो। एउटाको 8 राई कतातिर, 5 थर सङ्खुवासभातिर कता कता पर्छ र तर झापा आइहाल्यो।
अरू एउटा दुईटाको छोडिदिनुहोस्, तपाईँको आफ्नो सुनसरीको कुरा के हो?
सुन झापा, सुन आउँदैछु म। अनि झापातिर पर्ने भयो, त्यस कारणले झापालाई त्यहाँ मिलाइदिउँ भन्ने छ। कतिलाई चाहिँ के छ भन्दाखेरि यो साधन स्रोत र शक्तिहरू, साधन स्रोत खास गरिकन तराईमा किन मधेसीहरूले उपभोग गर्न दिने, यसलाई यता तानेर ल्याउनुपर्छ भन्ने पनि छ। त्यस कारणले मैले अघि के भनेको भन्दाखेरि जुन किसिमको राज्य पुनर्संरचना नेताहरूले कोर्यो, यो वास्तवमा विज्ञहरूको काम हो। मैले त के भन्छु भन्दाखेरि म त्यसबाट अलग छु। विज्ञहरूले बनाएको राज्य पुनर्संरचना आयोग, उहाँहरूले बनाएको नि, काङ्ग्रेस कम्युनिस्टले आयोग बनाएको हो। त्यो आयोगले दिएको प्रतिवेदनलाई आधार मानेर अगाडि किन नबढ्ने? त्यो त विज्ञहरू एक्सपर्टले बनाएको नि, जसमा हाम्रो कुनै सहभागिता थिएन, हाम्रो एक्सपर्ट पनि कोही थिएन।
होइन, त्यो त तपाईँहरू त
तर बनाएको भन्दाखेरि त्यो कुरा त लागू कहाँ हुने भयो त भन्दाखेरि उहाँहरूले यो नमान्नु र आफ्नो मनमौजी घेर चाहिँ सीमा कोर्दै हिँड्नुले के साबित गर्छ भन्दाखेरि उहाँहरूको आफ्नो कन्स्टिट्युन्सी, आफ्नो जातीय वर्चस्व र आफ्ना पहिचान, आफ्ना चाहिँ अधिपत्यलाई अरूमाथि लाद्ने चेष्टा हो भन्ने कुरा त पुष्टि हुँदैन।
होइन, तर समग्रमा तपाईँ आफूहरूले पनि जसरी प्रदेशको तराई प्रदेशको कुरा गर्नुहुन्छ, तपाईँ आफैले भने होइन कि यो जनकपुरको भेटीले चाहिँ 2 नम्बर प्रदेश चल्दैन भनेर,
निश्चित म अहिले पनि भन्दैछु, म 2 नम्बर प्रदेश जुन बनाइएको छ त्यो प्रदेश के आधारमा बनाएको
अनि तपाईँ फेरि त्यही रिसोर्सेसको हिसाबले एउटा सन्तुलित भूगोल किन मान्न चाहिरहनु भएको छैन?
होइन? मैले भन्नु त्यही आउँदैछु म, होइन त्यसले भन्छ उहाँहरूले नै पहिला सहमति गरेको। यहाँ त के छैन, आफै सहमति गर्ने, आफै घोषणा गर्ने अनि आफै उल्लङ्घन गर्ने चलन भएर पो अप्ठ्यारो भयो त होइन।
मिलेन नि त, स्वार्थ बाजिरहन्छ नि त।
त्यो भने त्यो त बादमा पहिला नै घोषणा गर्नुभन्दा अगाडि नै स्वार्थ हेर्नुपर्छ नि। उहाँहरूले नै बनेको प्रिन्सिपल के थियो त भन्दाखेरि सामर्थ्य र पहिचान, पहिचान पहिला, सामर्थ्य दोस्रो, आधारमा पुनर्संरचना गर्ने भन्दाखेरि 2 नम्बरमा पहिचान दियौँ भन्छन्, सामर्थ्य खोइ त, अनि अन्त पहिचान खोइ सामर्थ्य खोइ भने कुनै प्रिन्सिपलको आधारमा बनाइएको त होइन नि।
हामीले पहिला मधेस आन्दोलनको दौरानमा यहाँलाई याद छ,
होइन, प्रिन्सिपल त तपाईँले आफूले देखेको, तपाईँको लागि उपेन्द्र प्रिन्सिपल, उनका लागि त्यो प्रिन्सिपल, तपाईँहरूको त इनफ्याक्ट प्रिन्सिपलै छैन कसैको पनि।
होइन आफूले दिएको होइन, होइन उहाँहरूले बनाएको, मैले बनाएको पनि होइन। होइन मैले त सुन्नु, मैले त बनाएका पनि होइन, उहाँहरूले नै प्रिन्सिपल बनाउनु हो कि पहिचान र सामर्थ्यका आधारमा राज्य पुनर्संरचना गर्ने। त्यसपछि त्यो सुन्नु, अहिले भेग होइन, भेग बना सम्झिएर मात्रै हो।
त्यो पनि बडो भेग छ, पहिचान र सामर्थ्य पनि त्यसलाई पनि तपाईँ कसरी।
अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि राज्य पुनर्संरचना आयोग गठन हुनेछ, त्यसले दिएको सिफारिस अनुसार चाहिँ के छ राज्य पुनर्संरचना गरिनेछ भने अन्तरिम संविधान व्यवस्था गर्ने त उहाँहरू नै हो नि, होइन?
तर पछिल्लो पटक तपाईँ फेरि,
अब राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनको सिफारिसका आधारमा राज्य पुनर्संरचना गर्ने भनेर संवैधानिक व्यवस्था गर्ने, तर संविधानमा यो व्यवस्था गर्न उहाँहरूलाई भुल्नु भएको छ, छुटेछ।
तपाईँ कहीँ गएर भन्दै हुनुहुन्थ्यो कि फेरि,
संविधानमा उहाँहरू कहाँ छुट्नु भने चार पाँचजना नेताहरू हामी बसेर आफ्ना स्वार्थका लागि कोर्छौँ, त्यही चाहिँ सङ्घीयता राज्य पुनर्संरचना हुनेछ भनेर अन्तरिम संविधानमा लेखिदिया भए त्यो समस्या हुन्थ्यो र?
तर तपाईँ पछिल्लो पटक कुनै सभामा गएर भन्दै हुनुहुन्थ्यो कि हामीलाई बिहारी शैलीको सङ्घीयता चाहिन्छ, त्यो कुन खालको हो कुरा?
होइन, मैले त्यसो भने होइन, हामीले भने होइन, हामीले के भनेको त्यस्तो त्यो गलत कुरा हो। हामीले के भनेको भन्दाखेरि भारतमा जुन सङ्घीयता छ त्यो अर्धसङ्घीय हो। अर्धसङ्घीय हुँदा हुँदै पनि जुन लोकल बडी छ, त्यहाँका स्थानीय निकायहरू छन्, ती प्रादेशिक मामलाका विषयहरू छन्। नेपालमा जबकि सङ्घीयता अपनाउने भनियो, मैले भनेको अर्थ सङ्घीयता अपनाउने भनिएको भए पनि स्थानीय निकायलाई अब केन्द्रले ह्यान्डल गर्ने भएपछि त्यो सङ्घीयता त्यो प्रदेश कहाँ रहन्छ? त्यस कारणले यहाँले अघि भन्नु नि घाँडो तिनको लागि भएको छ जसले 250 वर्षदेखि, म व्यक्तिगत रूपमा भन्दिनँ, जुन पक्षले या जसले जुन मानसिकताले भनौँ न यो मुलुकमा एकलौटी एकछत्र अधिपत्य जमाएर आएको छ, सङ्घीयता भयो भने त्यो बाँडिन्छ, प्रदेश र केन्द्रमा डिभाइड हुन्छ। त्यो डिभाइड गर्न नचाहने, सङ्घीयता नचाहने, इभेन गणतन्त्र नचाहने, अरूको पहिचानलाई नरुचाउने शक्ति जुन पक्ष थिए तिनका लागि चाहिँ के छ भने यो सङ्घीयता स्वाभाविक रूपमा अप्ठ्यारो विषय हो।
त्यति मात्रै हो कि तपाईँहरूप्रति विश्वास पनि नभएको हो?
तर दुर्भाग्य के हो भने तिनैका हातमा बहुमत भयो चुनावमा र तिनले चाहिँ सङ्घीय बनाउनु पर्ने।
तपाईँहरूमाथि अरू कुनै शङ्का होइन? तपाईँको शैली, तपाईँको स्वभाव अथवा तपाईँ कहीँबाट प्रभावित हुनुहुन्छ भन्ने खालको दोषहरू होइन तपाईँहरूलाई? त्यस्तो कुनै आशंका छ तपाईँको समकक्षी दलहरू नेताहरूसँग?
खै त्यस्तो त मलाई लाग्दैन। अब वनको बाघले नखाए मनकै बाघले खाइदियो भने त के गर्ने हो? त्यसो त कुनै उपचार छैन, तर खुलेर आउनु पऱ्यो नि।
तपाईँ कहाँ कहाँ उठबस गर्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, कसका कसलाई भेटेपछि भोलि कसरी परिवर्तित हुनुहुन्छ, ती कुराहरूले फ्याक्टर?
ए अब तपाईँले यो सर भन्न खोजेको एउटा म त ओपन भनिदिएँ मैले, जङ्गबहादुरदेखि अहिलेसम्म बनेका प्रधानमन्त्री, एउटा प्रधानमन्त्री बाहेक यो देशमा सबै प्रधानमन्त्री अर्काले बनाइदिया होइन, त्यसमा कोही मधेसका मान्छे छ?
तर सङ्घीयता त तपाईँहरू आफै लागू गर्नुहोस् न, आफै सीमाङ्कन गर्नुहोस् न, किन अरू खोज्नुहुन्छ बिचमा?
होइन, हामीले त आफैले गरे हो नि।
जङ्गबहादुरको पालादेखि सबै अरूले प्रधानमन्त्री बनाइदिए भनेर
होइन त हामी हामीले त आफै भने त आफै राज्य पुनर्संरचना उहाँहरूले बनाएको, मैले त हामीले त्यो भन्दैन। फेरि तपाईँहरूले उहाँहरूले चाहिँ यो काङ्ग्रेस एमालेहरूले राज्य पुनर्संरचना आयोग बनाएर जुन प्रतिवेदन लिनुभयो, जुन खाका कोर्यो, त्यसलाई अगाडि बढाउनुहोस् न।
जनमत सङ्ग्रहमा जान चाहिँ किन तपाईँहरू जनमत लिन तपाईँहरू
कतिवटा विषय, पहिलो कुरा त के छ भने कतिवटा विषयमा जनमत लिने एउटा कुरा।
आपत्ति किन छ? किन कतिवटा विषय भने किन तपाईँ त्यसरी तपसिलमा राखिदिनुहुन्छ सङ्घीयता जस्तो मुद्दालाई?
होइन तपसिल होइन, तपसिल एउटा कुरा। दोस्रो कुरा के हो भने तपाईँको मुलुकलाई के जन्म सङ्ग्रहमा लगेर थप विध्वंसमा लैजाने
आफ्नो पक्षमा मत आउँदैन भने चाहिँ विध्वंस हुन्छ
होइन। मत आउँदैन, मतको अर्थ छैन। पहिलो कुरा त जन्म सङ्ग्रहमा त निर्दलले जित्या हो नि यो मुलुकमा।
होइन? त्यही दृष्टान्त तपाईँ दिनुहुन्छ
36 सालमा सुन, 36 सालमा जन्म सङ्ग्रह गराइयो, बहुदल चाहिन्छ कि निर्दल चाहिन्छ भनेर। बहुदललाई हराइयो, निर्दललाई जिताइयो। निर्दल जिताउने कहाँ गयो? त्यो निर्दलीय व्यवस्था कहाँ गयो
सर? अरू राम्रा सकारात्मक उदाहरणहरू तपाईँहरूलाई आउँदैन राजनीतिज्ञलाई?
भनेपछि होइन, त्यो भनेको त्यो जन्म सङ्ग्रह सोल्युसन होइन। अहिले जनताले बलिदान, सुन्नु त, जनताले रगत बगाएर जुन परिवर्तन ल्याएको छ त्योभन्दा आउँदैछु म, त्योभन्दा ठुलो जन्म सङ्ग्रह के हुन्छ?
सल्युसन के हो तपाईँहरूको भागभन्डा? अनि त्यही जनतालाई विश्वास गर्न किन गाह्रो?
अब जन्म सङ्ग्रहमा जाने हो भने हामीलाई डर छैन, खुलेर आउँ के के विषयमा जन्म सङ्ग्रह हुन्छ।
सङ्घीयताको विषयमा उपेन्द्र यादव जन्म सङ्ग्रहमा जान तयार हुनुहुन्छ
अरू के केमा जन्म सङ्ग्रह गर्ने? संहिताका मात्रै जन्म सङ्ग्रह आएको छैन।
होइन? अरू पछि सल्लाह गरौँ न, यसमा तपाईँहरूको धारणा के हो?
सुन, किन सुन, यहाँ गणतन्त्रमाथि जन्म सङ्ग्रह खोजेको छ, लोकतन्त्रमाथि जन्म सङ्ग्रह खोजेको छ, बहुदलीय व्यवस्थामा जन्म सङ्ग्रह खोज्छन्, धर्मनिरपेक्षतामा जन्म सङ्ग्रह छन्। त्यस कारणले जन्म सङ्ग्रहको सूची बनाउन कतिवटा बन्छ, अनि समस्याको समाधान कहाँ हुन्छ र यो मुलुक कहाँ पुग्छ? त्यो गैर जिम्मेवार तरिकाले जे पाए त्यही भनेर हुन्छ।
प्रश्न के हो भने नि, तपाईँ तपाईँ चित्रबहादुर केसी, कमल थापा, शशाङ्क कोइराला, नारायणमान बिजुक्छे, केपी ओली, यी सबको कुरा सुन्ने हो भने नेपालमा सङ्घीयता अब फलिफाप होला।
नेपालमा सङ्घीयताको कुनै विकल्प छैन। अब सङ्घीयतालाई ब्याक गर्ने भनेको मुलुकलाई धरापमा पार्नु हो। एकात्मकता, निरङ्कुशता, एउटा जातीय दुईटा जातीयको के छ प्रभुत्व अब स्वीकार्दैन।
अनि बमण्डर किन मचाइरहनु भएको छ तपाईँहरू फेरि?
बवन्डर त उहाँहरूले मचाइराख्नुभएको छ। हामी पहिला मधेस आन्दोलन हुँदाखेरि मधेसकै कुरा गर्ने हो भने सुन, होइन म आउँदैछु।
अहिलेको सीमाङ्कनमा तपाईँहरूको आपत्ति के?
हामीले चाहिँ के छ भन्दाखेरि समग्र मधेस एक प्रदेशमा मधेस आन्दोलन भएको थियो। उहाँहरूले भन्नुभयो होइन एक होइन दुई, हामीले ल गर्नुहोस् त। उहाँ भाग्नुभयो 6मा। उहाँहरूले ल्याउनुभयो राज्य पुनर्संरचना आयोग गठन गर्नुभयो, यसले दिएको प्रतिवेदन अनुसार राज्य पुनर्संरचना हुन्छ भनेर हामीले भन्यौँ ओके। फेरि त्यहाँबाट त्यहाँ उहाँहरूले उल्टाउनु भयो। त्यसपछि उहाँहरूले सहमति गर्नुभयो गएर 8 प्रदेशमा भनेर, त्यो 16 बुँदे कति बुँदेतिर हो। फेरि त्यहाँबाट उहाँहरू उल्टाउनु भयो, भाग्नुभयो।
सर, तपाईँले अघि सोचेको तपाईँले सोचेको लोकतन्त्रमा त पुच्छरले हल्लाउने होइन होला नि त, मेजोरिटीले पनि डिसाइड गर्छ नि।
सुन भाग्नु, सुन उल्टाउनु भाग्नुभयो। सुन होइन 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 त्यही त मेजोरिटी होइन, अनि त्यहाँ भाग्नुभयो।
तपाईँले जे जे माग्नुभयो त्यही त्यही भइरहन्छ।
मेजोरिटीमा बोली वचन, जनताका बिचमा बोलेका कुराहरू, लिएका नीतिहरूको पनि त कुनै ठेगान होला नि। बोल्लो बहुमत पाइयो भनेर बौलाएर जता मन लाग्यो तता एकैछिनमा एक थोक अर्को छिनमा अर्को थोक बोली हिँड्ने होइन नि।
त्यो त तपाईँहरू कसैको पनि ठेगान छैन, कोही पनि पानीमाथि ओभानो छैन। तपाईँहरू कोही पनि, उपेन्द्रजी तपाईँ लगायत कोही पनि।
होइन त्यो त सुन त तपाईँलाई लाग्यो होला त्यस्तो कि, तर यथार्थ के हो भने अहिलेसम्म यो मुलुकको नीति निर्माण गर्ने र बर्बाद गर्ने को हो नि त?
होइन, तर मान्छेले यो पनि भन्छन् कि तपाईँहरू राजनीतिक स्वार्थभन्दा माथि कहिले उठ्नै भएको छैन। तपाईँले मधेसको विषयमा कहिले त्यहाँ स्वास्थ्य कति चाहिएको छ, स्वास्थ्य सेवा अथवा शिक्षा कति चाहिएको छ, तिनको बारेमा त तपाईँले कहिले प्रश्नै उठाउनु भएको छैन।
होइन
जहाँ आफ्नो सुरक्षा मात्रै नै खोजिरहनु भएको छ, एट लार्ज मधेसको विषयमा त कहिले कुरा उठाउनु भएको छ?
तपाईँले कहा होइन होइन हामीले समष्टिगत देशको रूपमा कुरा उठाएको छौँ, मधेसको मात्रै। मैले हिमालमा पनि कुरा उठाएको छु, सोलुमा पनि गएर त्यहाँका जनतालाई पनि नेपाली भन्दा रहन्छन् यहाँका शासकले। त्यहाँका जाँदाखेरि सोलुका शेर्पाहरूले हेर्नुहोस् न, हामीलाई त भोटे भनेर तिब्बतियन भनेर नागरिकता पनि दिएन, हाम्रा सारा चिज खोसेका छन् भनेर त्यहाँका पीडा पनि मैले हेरेको छु। मैले त्यहाँ कर्णालीका जनताको कुरा पनि उठाएको छु। कहाँ मधेसमा समग्र रूपमा देशलाई होइन, त्यो त भन्दाखेरि त्यो त होइन, मैले पहिलो एक दुईवटा कुरा होइन, मैले त समग्र रूपमा भनेको यो मुलुकलाई कहाँ लाँदैछन् यो तीन दलको केही नेताका सिन्डिकेटले भन्दाखेरि आर्थिक रूपले जर्जर बनायो।
त्यो मधेसी फोरमबाट अब सङ्घीय समाजवाद भएपछि एक दुईवटा आमसभामा पुग्नुभयो होला।
एउटा सामान्य न 47 सालमा बहुदल आउँदाखेरि, बहुदलको दोष भन्दिनँ म, बहुदल आउँदाखेरि सैकडौँ उद्योगहरू चलेका थिए, लाखौँ मान्छेले रोजगार पाएका थिए। ती सबै कमिसनमा उदारीकरणको नाममा बेचे ल चाहिँ के छन् अरू थप्प पार्ने यिनीहरू नै होइन, कहाँ गए त्यति?
मधेसमा उद्योग चलाउनेहरू भन्छन् अस्ति मधेस आन्दोलनले सबै उद्योगहरू विस्थापित भए।
हजुर कहाँ मधेसको आन्दोलनको बेला त सबै उद्योग समाप्त भइसकेका थिए। मधेस आन्दोलनले उद्योग कमिसनमा बेच्या हो। तपाईँको जनकपुर चोर कारखाना कसले कहाँबाट बर्बाद भयो? कि कृषि औजार कारखाना कसले बेच्या हो? हेटौडा के अरे कपडा उद्योग कहाँ गयो? शान्ति वनस्पति घिउ कहाँ गयो? काठमाडौँको बाँसबाडी जुत्ता कारखाना कहाँ गयो? भन्दाखेरि के हो भने काङ्ग्रेस कम्युनिस्टहरूले, सुन ऱ्यान्डमली होइन, काङ्ग्रेस कम्युनिस्टहरूले जब मुलुकलाई सम्हाले कमिसन, भ्रष्टाचार र लुटतन्त्रको राज्य खडा गरे र मुलुक बर्बाद भएको हो।
होइन, त्यसरी ऱ्यान्डमली पनि ब्लेम नलगाउनुहोस्।
यो कुरा यथार्थलाई किन स्वीकार्नुहुन्न?
अब तपाईँलाई मैले कसरी स्वीकारौँ कि तपाईँ आफ्नो अतीत हेर्नुहोस्, तपाईँले सुरु गरेका आन्दोलनहरू हेर्नुहोस्, तपाईँले सुरु गरेका सङ्गठनहरू हेर्नुहोस्, कतिवटा धुजा भए, कसरी मन्त्रीमा गति छाडेर नाक काटे, एउटा व्यक्तिको चरित्र, संस्था सबै मैले अघि भन्न खोजेको तपाईँहरू सबै
हामीले अतीतमा होइन हाम्रो आन्दोलन होइन, अब होइन सुन्नुहोस्, होइन अब पहिलाको होइन त्यो चरित्र होइन सब होइन, त्यसो चाहिँ होइन, खसी बकडी एकै धोकडी भन्नु हुँदैन। मधेस आन्दोलनले यो मुलुकमा युगान्तकारी परिवर्तन ल्यायो। सङ्घीयता, समावेशिता, समानुपातिक सहभागिता, पहिचानको मान्यता, मधेसी, आदिवासी, जनजाति, शोषित पीडित जनतालाई मुखरित गरेको छ कि जनता यी हुन्, यिनका अधिकार हुनु सम्पन्न हुनुपर्छ।
छोडिदिउँ। अब मलाई पछिल्लो परिस्थिति भनौँ, बहस नगरौँ तपाईँ र म, तपाईँले पनि बुझ्नु भएको छ, आम मेरा दर्शकले पनि धेरै कुरा बुझेका छन्, यहाँ को कति चोखो ओभानो हुन खोज्ने मात्रै हो। संविधान संशोधनको प्रस्तावको विधेयक आयो नि, प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरूसँग सल्लाह गरेरै ल्याएको हो, मैले विश्वासमा लिइसकेको छु भनेर भन्नुभयो। त्यस्तै हो प्रधानमन्त्रीले भने जस्तै?
के प्रधानमन्त्रीले साँचो बोले हो? साँचो बोल्छन् प्रधानमन्त्रीले? पहिलो कुरा यो गलत कुरा हो, झुटो बोल्यो
यो मुलुकका प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्दैछु म।
होइन। मैले प्रधानमन्त्रीहरूकै कुरा गरिरहेको छु होइन, बोल्नु भने यो कुरा उहाँको साँचो होइन।
उहाँ साँचो बोल्नुहुन्न भन्दै हुनुहुन्छ तपाईँ।
पहिलो कुरा त के हो भन्दाखेरि हामीले सहमतिका आधारमा विधेयक ल्याउँ भने हो।
ओके
प्रधानमन्त्रीले खुद भन्नुभयो सहमति हुन सक्दैन, म आफै ल्याउँछु भनेर भाषणै गर्नुभएको नि।
ओके,
अनि फेरि कुन मुखले चाहिँ उहाँहरूकै इच्छाअनुसार सहमति अनुसार ल्याएँ भन्नुहुन्छ त? आफै नै आफै कुरा काट्ने होइन। अर्को कुरा,
उहाँले सहमति भनेको तपाईँसँग नभएर अरू कोहीसँग केही कुरा गरेपछि तपाईँहरू मानिहाल्नुहुन्छ भनेर त्यसलाई सहमति माने होइन।
कसैसँग भएको छैन, कसैसँग छैन होइन, त्यो होइन, त्यो ठेक होइन, त्यो होइन, त्यो पनि आउँ, त्यो पनि भन्नु पऱ्यो नि, फल्ना ठेकदार हो, उनीसँगको सब ठेकदार मैले ल्याएँ भनेर, त्यो कुरा गलत हो।
कहिले कहिले यो राजनीतिमा पनि ठेक्का लिने मान्छेहरू हुन्छन् नि, ठेकदारसँग कुरा गरेपछि कामदार मान्छन् भनेर।
दोस्रो कुरा हामीले के भन्यो भन्दाखेरि संयुक्त रूपले ड्राफ्ट गरौँ भन्नु उहाँले मान्नु भएन। पछि उहाँले म एक्लै ल्याउँछु भन्नुभयो, उहाँले ल्याउनु भयो।
ओके,
ल्याइसकेपछि हामीले भन्नु ल्याउनु हामी किन रोक्छौँ र, ल्याउनुहोस्।
हो हो,
तर हामीले भनेको थियौँ कि यो विधेयक ल्याउने किन, संविधान संशोधन किन गर्नु पर्यो? संविधान 90% घोषणा गर्ने, विश्वको उत्कृष्ट भन्ने, अनि एक सप्ताह नपुग्दै जबरजस्ती घोषणा गरेको संविधानलाई जबरजस्ती संशोधन गरेर पुगेकै थियो, फेरि चाहिँ संशोधन किन गर्नु पर्यो त?
त्यो त एट लार्ज, त्यसमा सबैको सरोकारको विषय पनि त्यही हो।
कारण के? कारण के?
एक्ज्याक्टली
अहिले संशोधनको आवश्यकता किन भन्दाखेरि दुईटा कारण हो म भन्छु। एउटा कुरा के हो भने यो संविधानले देशमा रहेको विविधतामा खास गरी मधेसी, आदिवासी जनजाति, दलित, तपाईँको चाहे त्यो खस हुन्, चाहे थारू हुन्, चाहे मुस्लिम हुन्, चाहे सीमान्तकृत अल्पसङ्ख्यक समुदायहरूलाई सम्बोधन गर्न सकेन।
हो,
त्यसलाई सम्बोधन गर्नका लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकता नम्बर एक।
बिल्कुल।
दोस्रो हो, यो संविधान देशको राम्रो संविधान बनाऊ भनेर ल्याउनुभन्दा हतार हतार कसरी घोषणा गर्ने र ट्याक्कै प्रधानमन्त्री राष्ट्रपति सभामुख बन्ने सरकारमा जाने मनसायका साथ ल्याइएको हो।
भागभन्डा,
मानसिकता त्यता, ध्यान चाहिँ त्यता, काम चाहिँ यता भएको हुनाले यो संविधानमा अनेकौँ त्रुटि होइन हिसाबमा हामी त्यसलाई त खेदेर सडकमै थियो, हामीमा त गोली ठोकेकै हो नि, गोली ठोकेर हामीमाथि ल्याएको संविधान न हो।
त्यसमा तपाईँहरूले हिस्सा पाइएन भनेर तपाईँहरूको आपत्ति।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो संविधानमा अनेकौँ त्रुटि, विकृति, विसङ्गति र विभेदहरू छन्, त्यसलाई करेक्सन गर्ने।
ठिक छ, ठिक छ, म संशोधन प्रस्ताव विधेयकको कुरा गर्दैछु।
यो दुईटा होइन, दुईटा कुरालाई एउटा सम्बोधन गर्ने, अर्को करेक्सन गर्ने, यो दुईटा कारण गर्न पर्ने कारणका लागि यो संविधान संशोधन गर्नु परेको, जसले संशोधनपछि यसको स्वीकारोक्तिको घेरा अलिक बढोस् भनेर हो।
हो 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 हो।
तर ल्याएको प्रस्तावले यो दुईटै लक्ष्य प्राप्त गर्दैन।
आजको स्टेटस के हो? अस्ति शनिबारको बैठकमा तपाईँको बालुवाटारमा तपाईँ त पुग्नु भएको थिएन, हुनुहुन्न थियो, तर मधेसी नेतै शरद सिंह भण्डारीले हाम्रो क्यामेरामा भन्दै हुनुहुन्थ्यो कि अब भ्रम हटेको छ, संविधान संशोधन विधेयक टेबल हुन्छ र बिस्तारै परिमार्जित हुन्छ प्रस्तावमा भनेर भन्नुभएको छ।
म आउँदैछ। अनि यो विधेयकलाई हामीले अस्वीकार गरेका हौँ, विरोध गरेका होइन कि यो विधेयकले सम्बोधन गर्दैन, न मुद्दा सम्बोधन गर्ने भयो र संविधानको करेक्सन गर्ने भयो, त्यस कारणले यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले हो हामी परिमार्जन गरेर ल्याउँछौँ भन्नुभयो।
ओके,
उहाँले परिमार्जन गर्नुपर्ने जति ल्याउँछ त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस्, ताकि यसले जे थोरै भए पनि सम्बोधन त गरोस्, समस्याको समाधान होस् भनेर ल्याउँछु परिमार्जन गरेर। अब परिमार्जन गरेर ल्याउने हो र मुद्दालाई सम्बोधन गर्ने हो भने हामीले त खोजेकै त्यही हो। त्यो ल्याएर टेबल भयो र पारित भयो भने केही समय एक कदम अगाडि त बढ्छ, तर त्यो पनि भइरहेको छैन अहिले त।
पहिले टेबल हुन सक्दैन।
अब पहिलो कुरा त के छ भन्दाखेरि टेबल हुन सक्छ, नहुन सक्ने कुरा के हो, तर यसले लक्ष्य प्राप्त गर्न सक्छ यो प्रस्तावले? जुन उद्देश्यका लागि ल्याइएको हो संविधान संशोधन, त्यो नै प्राप्त गर्दैन। हेर्नुहोस्, अहिले ल्याएको प्रस्तावलाई हुबहु पास गरे पनि भोलि आन्दोलन हुन्छ, कन्फ्लिक्ट रहन्छ।
तपाईँ पार्लियामेन्टलाई विश्वास गर्नुहुन्छ भने त्यहाँ आएर प्रक्रियामा जानुभयो भने त त्यसले कुनै एउटा निकास दिन सक्छ।
होइन होइन, पार्लियामेन्टलाई विश्वास त के भन्नुहुन्छ भन्दाखेरि हामी त पार्लियामेन्ट संविधान सभा छोडेर सडकमा गएका थियौँ। एमाले, काङ्ग्रेस, माओवादीहरूले होइन संविधान सभामा आउनु पर्यो, संसदमा आउनु पर्यो, संसदमा हामी समस्या हल गर्छौँ आउनुहोस् भनेको, हामी फर्केर संसदमा आउँ त एमाले यहाँबाट संसदबाट हाम फालेर उहाँ बुटोल पुगिसकेका रहेछन् है है होइन, त्यहाँ है त्यो हाम फालेर कुदिसकेका रहेछन्।
संसदको कुरा गर्ने त सरकारमा आउँदाखेरि मात्रै हो, प्रतिपक्ष त गएको त सडकै हो। त्यतिखेर तपाईँ उता हुनुहुन्थ्यो।
त्यस कारणले हामीले भन्छौँ ठिक छ, हामी भन्छौँ नि कि संसदबाट समस्या हल गर्नुहुन्छ भने गर्नुहोस्। मूल त कुरा के हो भने हेर्नुहोस्, यो त भन्ने कुरा मात्रै हो।
ओके,
मूल कुरा भनेको यो मुलुकमा रहेको कन्फ्लिक्टहरूलाई व्यवस्थापन गर्ने कि नगर्ने, द्वन्द्वहरूलाई न्यूनीकरण गर्ने कि नगर्ने, त्यो न्यूनीकरण द्वन्द्वलाई गर्ने र कन्फ्लिक्टलाई म्यानेज गर्ने हो भने संविधानलाई तपाईँको व्यापक संशोधनको आवश्यकता पर्छ।
ठिक छ,
जसबाट मुलुकले शान्ति र स्थिरता पाउँछ, शान्ति स्थिरताबाट समृद्धितर्फ जान्छ।
होइन, प्रश्न के हो भने अहिले परिस्थिति अलिक तपाईँहरू पर्टिकुलरली भारतीय दूतावासमा राजदूतसँग लन्च अथवा ब्रेकफास्ट गरिसकेपछि यो संशोधन प्रस्ताव विधेयकप्रति अलिकति पोजिटिभ हुनुभएको हो कि अझै मझधारमै हो तपाईँहरू?
होइन, म कुनै पोजिटिभ छैन। होइन, म कुनै पोजिटिभ छैन यो संशोधन प्रस्तावप्रति, एउटा कुरा। दोस्रो कुरा के हो भने जो लन्च डिनर खान्छ उनले जानु। कुनै कुनै मधेसी नेताले लन्च डिनर खायो होला, तर काङ्ग्रेस कम्युनिस्टका नेताहरू त डेरै गरेर बसेको छ त्यहाँ।
तपाईँहरू पर्टिकुलरली भारतीय दूतावासमा राजदूतसँग लन्च अथवा ब्रेकफास्ट गरिसकेपछि यो संशोधन प्रस्ताव विधेयकप्रति अलिकति पोजिटिभ हुनुभएको हो कि अझै मझधारमै हो तपाईँहरू?
होइन, म कुनै पोजिटिभ छैन। होइन, म कुनै पोजिटिभ छैन यो संशोधन प्रस्तावप्रति, एउटा कुरा। दोस्रो कुरा के हो भने जो लन्च डिनर खान्छ उनले जानु। कुनै कुनै मधेसी नेताले लन्च डिनर खायो होला, तर काङ्ग्रेस कम्युनिस्टका नेताहरू त डेरै गरेर बसेको छ त्यहाँ,
होइन, त्यो त तपाईँहरू एकअर्कामा दोष लगाइरहनुहोस्, तपाईँहरू सबै खानुहुन्छ त्यसमा।
डेरै गरेर बसेको छ। होइन, दोष लाउने भयो त्यो अर्थ होइन, तर मूल त ती कुरा कुनै यसमा म्याटर लाग्दैन। मूल कुरा के हो भने गलत कुरालाई गलत भन्न सक्नुपर्छ। अहिलेको संशोधनको प्रस्ताव हुबहु पास भए पनि ल्याउनेको कुरै छोडिदिनुहोस्, हुबहु 2/3 90%ले भन्दै उहाँले पास गरे पनि यसले नेपालको पोलिटिकल कन्फ्लिक्टलाई म्यानेज गर्न सक्दैन। भोलि फेरि द्वन्द्व अगाडि नै बढ्छ। किनभने द्वन्द्वलाई समाधान गर्ने बाटो खोल्नु पऱ्यो नि। ठिक छ, मधेसको कुरा हो, आदिवासी जनजाति त के हो, दलितहरूको अधिकारको कुरा कहाँ जाने, माइनोरिटिजको कहाँ जाने? अहिले यहाँहरूकै दाजुभाइ उता के अरे कर्णालीतिर खसहरू, हाम्रो त नेपालको वास्तवमा भने सिँजाली सभ्यता त सबभन्दा प्राचीनतम सभ्यता हो, तिनको पहिचानै मेटिसक्यो भनेर आज आवाज उठाइरहेछ।
हिजो त्यही मुलुकको सिमानामा गएर हिल्सामा हालिएको नयाँ पुलको उद्घाटन गर्दै प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो कि अब प्याकेजमा सहमति हुन्छ।
यो 50 वर्षमा होइन, 50 वर्षमा एउटा पुल बनाउनु भनेको ठुलै तिर मार्नु होइन, त्यो पनि कुन बेलादेखि प्रोजेक्ट हो, अहिले आएर बन्या पनि होइन है।
बिल्कुल होइन, त्यो त त्यो कर्णाली अञ्चलकै एउटा पहिलो पुल होला त्यस्तो होइन, त्यतिको पुल नहोला
होइन, त्यो होला पहिलो होला, तर त्यो होइन। तर के हो भन्दाखेरि त्यो होइन, त्यो कर्णाली त नेपालकै पार्ट हो नि, तर किन काठमाडौँबाट सधैँ उपेक्षित र विभेदित रह्यो त्यो भूगोल?
बिल्कुल नै होइन। ठिक छ, ठिक छ, अब ठिक छ, ठिक छ।
किन? त्यो मधेसी होइन नि तिनीहरू, तिनीहरू त भारतीय दबाब जाँदैनन् ती कर्णालीका मान्छेहरू, बोर्डर पारी त जाँदैन ती कर्णालीवालाहरू।
अब चुनावको मौसम छ, चुनावको मौसम छ, तपाईँले पछि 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 गर्नु होला यस्तो यो भोटका लागि यस्तो खालको अभिव्यक्ति। मैले सोधेको प्रश्न के हो भने प्रचण्डज्यूले हिजो त्यहाँ उद्घाटन गर्दा के भन्नुभयो भने अब हामी प्याकेजमा सहमति गर्छौँ। यहाँ त सबै भागबन्डामा हुन्छ नि, प्याकेज भने त भागबन्डै होला। महाअभियोगको बारेमा पनि प्याकेजमै सहमति गर्ने अरे, तपाईँहरूले उठाइरहेको मागको सम्बन्धमा मधेसीहरूका असन्तुष्ट मधेसीहरूको चित्त बुझाउने कुरा पनि प्याकेजमै सहमति गर्ने अरे, होइन, संशोधन लगायत चुनावको कुरा पनि अब प्याकेजमै गर्ने भन्दै हुनुहुन्थ्यो। यही हप्ता भइहाल्ला कि जस्तो भन्दै हुन्थ्यो। तपाईँहरूको केही आन्तरिक छलफल भएको छ केही?
खै मलाई त थाहा छैन, उहाँको प्याकेज खुल्यो भने देखेर होला प्याकेजभित्र के के राख्नु भएको छ, तर मलाई त्यस्तो लागिरहेको छैन।
तपाईँहरूसँग कुनै त्यस्तो संवादहरू अलिकति
त्यस्तो प्याकेज हामीले देखाएको छैनौँ,
कुनै त्यस्तो पोजिटिभ वे आउट केही देख्नुहुन्न?
केही देखाएको छैन। उहाँले भन्नुभयो संविधान संशोधन विधेयक त्रुटिपूर्ण छ, यसलाई संशोधन गरेर यसलाई परिमार्जन गरेर लिएर आउँछु भनेर हामीलाई भन्नुभएको छ। हामी त परिमार्जन गरेर ल्याउनु होला भनेर पर्खिरहेका छौँ।
त्यस्तो कुनै डेडलाइन केही दिनुभएको छ?
त्यस्तो डेडलाइन त अब के दिने, संसदमा दर्ता भएको छ, त्यसलाई परिमार्जन गर्ने हो।
कहिले कहिले पिर लाग्दैन उपेन्द्रजी यस्तो खालको ध्रुवीकरणले? सरकारको एउटा पारा छ, तपाईँहरूको अर्को पारा छ, प्रमुख प्रतिपक्षीको सडक तथा उसको पारा अर्को छ, संहिताका बारेमा मान्छेहरूको अभिव्यक्ति देखाइ हेर्दाखेरि यस्तो कहिले कहिले त्यस्तो कहीँ कहिले कहिले
होइन, मैले त बुझेन, हामीहरू त होइन, मैले त कहिलेकाहीँ यस्तो लाग्छ कि हामीहरू यो मधेसका मान्छेहरू, यी पहाडका जनजाति शोषित पीडितहरू केही नपाएर सहारा पाएर सडकमा जान्छौँ, डन्डा खान्छौँ, गोली खान्छौँ। तर यो हिजोसम्म एक दिन अगाडिसम्म प्रधानमन्त्री भएकाहरू, मन्त्री भएकाहरू, पञ्चायत व्यवस्था हटेदेखि अहिलेसम्म मन्त्रालय पड्काइराखेकाहरू किन तिनीहरूले दुःख पाएका हुन् सडकमा गएर भन्न पनि पीडा लाग्छ त। तिनलाई के खानको लागि सडकमा जानु पर्यो हो? जो एउटा टायरको फाटेको चप्पल लगाएको आज अरबपति भएको छ, तिनीहरूलाई किन सडकमा जानु पर्यो?
कत्रा कत्रा पेट बोकेर हिँड्छन् मेरो भा है, यत्रा यत्रा भुँडी बनाए।
कत्रा कत्रा पेट बोकेर हिँड्दैछ है, त तिनलाई चाहिँ किन सडकमा जानु पर्यो हो?
तर यसो हेर्दाखेरि त समग्र तिनै ठुला भुँडीहरूकै भागभन्डामा चलायो त देश होइन।
है र त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो मुलुकमा जुन भ्रष्टाचार र लुटको जुन राज्य छ, कमिसन तन्त्र छ, त्यो कसको हातमा रहने र त्यसलाई कसले सञ्चालन गर्नेहरूको होड हो यो। अहिले एमालेको सडक आन्दोलन भनेको सरकारको लागि हो।
संविधान सरकार अहिले दिनुहोस्।
तपाईँ पनि त्यही बास्केटमा पर्नुहुन्छ होला।
होइन, हामीले
सबको खाना पाउने र नपाउनेहरूको झगडा त हो नि यो,
त क्लियरली भन्यो, हामीले त सुरुदेखि नै सरकारमा जाने धेरै अवसर पाए पनि हामीले छोडेका हौँ, निश्चित हो।
हो र?
हामीलाई कुन सरकारमा चाहिँ अफर गरे होइन र, तर पनि हामीले के भन्यो भन्दाखेरि होइन जानुभयो, जाने त गइसक्नुभयो नि त, बच्चा त हामी छौँ नि, होइन।
पार्टी फुटाएर पनि जानुभयो भने कति साथीहरू थिएन। तपाईँ पनि एकचोटि त उपप्रधानमन्त्री भ्याइदिनु भयो, परराष्ट्र मन्त्री।
होइन, भएको केही गरौँ भनेर त लागेको हो, तर चाहिँ के छ भन्दाखेरि त्यो भएन। तर मूल त कुरा के हो भन्दाखेरि अहिले पनि एमालेलाई सरकारमा सहभागी गराउनुहोस्, समस्या हल हुन्छ। एमालेको लडाइँ भनेको सरकारको लडाइँ हो, सत्ताको लडाइँ हो, अरू केही पनि होइन।
मैले अघि तपाईँलाई सोध्न खोजिरहेको चाहिँ
कुनै मुद्दाको लडाइँ त होइन नि। फेरि यो कस्तो संविधान संशोधन र जनतालाई अधिकार दिने सङ्घर्ष गर्ने पार्टी, जनताको अधिकार हुन्। आज अर्का थरी चाहिँ जनतालाई अधिकार दिनुहुन्न, संविधान संशोधन गर्न दिन्न भनेर आन्दोलन गर्ने, यो पनि कुनै तुक छ
नै, तर त्यसमा होइन, तपाईँ अर्काको आन्दोलनलाई तुक नभएको, तपाईँको आन्दोलनको मात्रै तुक भएको नभन्नु होला है।
होइन? तपाईँ त्यहाँ पर्ने
तपाईँ कमसेकम तपाईँ पनि एउटा मुलुकको जिम्मेवार राजनीतिज्ञ हुनुहुन्छ, वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ, एउटा ठुलो भूगोल रिप्रेजेन्ट गर्नुहुन्छ यादवजी।
होइन, मैले भने तपाईँले त्यहाँ के को तुक भन्दाखेरि संविधान संशोधन गर्नुहुन्न, मधेसका जनतालाई अधिकार दिनुहुन्न भन्ने र आन्दोलनको के अर्थ हुन्छ?
नै एकअर्कालाई नै तर नै त्यसो हो भने हिजो संविधान बनाउँदा तपाईँहरूले चित्त नबुझाउँदाखेरि देशले यति दुःख पायो। अब तपाईँहरूले चित्त बुझाउनलाई दोस्रो ठुलो दल जो सडकमा छ उसलाई अमान्य हुने खालको संविधान संशोधनले फेरि देशलाई कहाँ पुर्याउँछ? यो कुरा तपाईँले सोच्नुहुन्छ कहिले? यसरी जिम्मेवार भएर नेताहरूले सोध्छन् यो मुलुकमा?
होइन, यसो उहाँको अमान्य भन्दा पनि के हो भने उहाँको लडाइँ के का लागि?
उहाँहरूले त्यसरी नै भन्नुहुन्छ तपाईँलाई ठुल्ठुलो स्वरमा,
होइन होइन, हिजो किन उहाँहरूले संविधान संशोधन गर्नुभयो त? उहाँहरूले त जबरजस्ती संविधान संशोधन गरे हो नि, दुईटा धारालाई।
तपाईँहरूको माग सम्बोधन हुन्छ कि भनेर।
त्यो सम्बोधन हुन्छ भनेर गरे त खोइ सम्बोधन भएको त होइन।
उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको स्ट्यान्डर्ड त्यस्तै हो, जहिले पनि अर्को डबल स्ट्यान्डर्ड।
होइन, त्यसले होइन, त्यो होइन, संशोधन गरेको विषयले के चाहिँ सम्बोधन गर्छ त?
के सम्बोधन गर्दैन तपाईँ त्यो भनिदिनुहोस्।
के सम्बोधन? अब तपाईँको पहिला के, तपाईँ एउटा उदाहरण दिन्छु, पहिला के लेखेको थियो भने
तपाईँ नागरिकताको मुद्दा त्यसै उचालिरहनु भएको छ, सीमाङ्कनको मुद्दा त्यसै उचालिरहनु, सम्बोधन के भएको छैन भन्नुहोस्।
होइन, तपाईँलाई केही भएको छैन। तपाईँले पहिला सम्बोधन के गर्यो भन्दाखेरि भूगोल र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हुन्छ भने अहिले जनसङ्ख्या र भूगोल गर्यो, रको यतापट्टिको शब्द यतापट्टिको शब्द यतापट्टि होइन, त्यति भनेको नि यताको शब्द होइन, राम र सुन्नु न, राम र श्याम छ, श्याम र राम बनाएपछि समस्या हल हुन्छ।
तपाईँ शब्दमा किन अड्किनुहुन्छ, किन अविश्वास गर्नुहुन्छ? भोलि तपाईँको पार्लियामेन्टै छैन, हामी नै छैनौँ जस्तो गर्नुहुन्छ।
त्यस कारण मैले भएको समस्यागत रूपमा अघि मैले भने कि मुलुकको समष्टिगत रूपले जुन समस्या छ, राजनीतिक समस्या, त्यसलाई हल गर्ने र मुलुकमा कन्फ्लिक्टलाई मिनिमाइज गर्ने गरी संविधानको स्वीकृतिको दायरालाई बढाउँदै लैजानलाई संशोधन गर्दै एकोमोडेसन गर्दै जानुपर्ने आवश्यकता हो। यो त्रुटिपूर्ण संविधान छ जसलाई जनताले स्वीकार्न सकिरहेको छैन, यसलाई संशोधन गरेर स्वीकार्ने वातावरण बनाउँदै जाउँ, त्यो आवश्यकता हो। त्यसलाई रोकेर चाहिँ के छ भने जबरजस्ती स्वीकार भनेर स्वीकार्दैन।
At the end of the day अड्डी त हो तपाईँहरूको। अब मलाई भनिदिनुहोस्, त्यसो भए एमालेको संशोधन प्रस्ताव विधेयक अथवा संशोधन प्रस्ताव विरुद्धको जुन अड्डी छ नि, त्यो त्याग्दाखेरि समस्याको समाधान हुन्छ कि अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार त्याग्दाखेरि समस्याको समाधान हुन्छ?
होइन, म त होइन, एउटा समस्या यो होइन समस्या होइन, समस्या के हो भने संविधानलाई अहिले जुन संविधान उहाँहरूले जबरजस्ती जारी गर्नुभयो त्यो संविधानलाई पुनरावलोकन गरेर भएका गल्ती, कमजोरी र विकृतिहरूलाई करेक्सन गरेर त्यसको अनरसिपको दायरा बढाएर लैजानु समस्याको समाधान हो।
यो दुइटै समस्या होइनन्।
त्यसमा खास गरिकन मधेसका मुद्दा होस् या पहाडका जनजातिका मुद्दा होस् या कर्णालीका मुद्दा होस् या दलितका मुद्दाहरू हुन्, यसलाई सम्बोधन गर्दै त्यहाँ रहेका कमी कमजोरी हटाउँदै अगाडि बढ्दै जाने हो भने मुलुकले दिशा लिन्छ। सरकार त के हो र नेपालमा 6-6 महिना बदलिरहन्छ, त्यसको किन चिन्ता गर्नु पर्यो?
भोलि ती सबै दलहरू मिलेर अब स्थानीय निर्वाचन तहको निर्वाचनतिर जाउँ, संविधान संशोधनको पुरा थाँती राखौँ भनेर भन्यो भने के गर्नुहुन्छ?
त्यसले समस्या समाधान गर्दैन। जस्तो त्यो कस्तो कस्तो ठाउँ होइन समस्या त्यो कस्तो हुन्छ भन्दाखेरि अब उही चाहिँ के छ भने राजाको बेलामा अब यता बहुदलीयतालाई निरङ्कुश लगाएको, अधिकार खोसेको, त्यसलाई पुनर्बहाली गर्नुको सट्टा स्थानीय चुनावमा गएर मलमपट्टि लाउन खोजे जस्तो थियो, तर भएन।
समस्या त तपाईँहरूको पारा हेर्दाखेरि केहीले पनि गर्दैन जस्तो लाग्छ।
त्यस्तै हुन्छ यो।
त ठुलै चुनावमा जानुहोस्।
होइन, चुनाव त सबैमा जानुपर्छ, चुनावको विपरीत हामी होइन, तर
तपाईँ यत्रो ठुल्ठुलो कुरा गर्नुहुन्छ, धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ, संहिताको कुरा गर्नुहुन्छ, गणतन्त्रको कुरा गर्नुहुन्छ, जनताको मतलाई लिन किन यत्रो आपत्ति?
त्यही भने तर ठिक छ, संविधानलाई पहिला दुरुस्त गर्नुहोस्, नम्बर 1।
तर अब निर्वाचनमा नगइकन संविधान पनि दुरुस्त नहुने भयो सर।
होइन, पहिलो कुरा त अब यहाँ होइन, कस्तो कुरा हुन्छ, अहिलेको नेपालको संविधानमा अहिलेकै संविधान सङ्घीयता त लेखेको छ नि, सङ्घीयतामा स्थानीय निकाय केन्द्रको मातहत हुँदैन, प्रादेशिक मामलाका विषय हुन्। प्रादेशिक मामलामा केन्द्रले हस्तक्षेप गरेपछि त्यो सङ्घीयता रहँदैन, त्यसलाई धरापमा पार्ने षड्यन्त्र हो भनेर त बुझिरहेको छ नि सबैले। यति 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 पनि बुझ्दैनन् आजकल जनताले।
त्यस कारणले पहिला संविधान संशोधन गर्नुहोस्, प्रदेशलाई दुरुस्त गर्नुहोस्, प्रदेशको मातहत स्थानीय निकाय चुनाव गरौँ।
प्रदेशलाई दुरुस्त गर्दाखेरि यो मुलुकमा अरू मान्छे छैनन् कि तपाईँको मात्रै, तपाईँले चाहेको मात्रै प्रदेश दुरुस्त गरे हुन्छ?
होइन, सबै मिलेर गर्नु। होइन होइन, किन सबैले गर्ने नि, सबैको हितमा गर्ने
अनि सबैसँग तपाईँको यस्तो अड्डीहरू होला नि त फेरि।
होइन। त्यो छ भने त उहाँहरूले विज्ञले गरेको आधार मानौँ न त, यो पनि नमान्ने, त्यो पनि नमान्ने, यो पनि नगर्ने, त्यो पनि नगर्ने भनेर हुन्छ।
तर त्यो विज्ञताको कुरा गर्दाखेरि पनि अस्ति एउटा पुनर्संरचना आयोगले केही समयमै सरकारलाई प्रतिवेदन बुझाउने भनेर काम सुरु गर्यो, तर तपाईँले आफ्नो क्षेत्रमा जान दिनु भएन नि तिनलाई।
पहिलो कुरा त के हो भन्दाखेरि त्यो उल्टो काम गरे हो।
के उल्टो काम गर्यो?
उल्टो काम के हो भने स्थानीय निकायले भने सङ्घीय प्रणालीमा गइसकेपछि त्यसका नर्म्स र मूल्य र मान्यताहरू हुन्छन् जसलाई आत्मसात गर्नुपर्छ। त्यो मूल्य मान्यता भनेको के हो भने प्रदेश र केन्द्रको बिचमा क्षेत्राधिकारको बाँडफाँडमा स्थानीय निकाय प्रादेशिक मामलाका विषय हुन्छन्। एउटा प्रदेशको अलग हुन सक्छ, अर्को प्रदेशको स्थानीय निकाय अलग पनि हुन सक्छ। त्यसलाई सोझै केन्द्रले हस्तक्षेप गर्नु भनेको सङ्घीयतालाई समाप्त पारेर एकात्मकताको अभ्यास गर्नु हो। त्यो अभ्यास अहिले नै सङ्घीयता सिधाइदिने त भने संविधानमा संशोधन गर्नुहोस्, सङ्घीयता रहँदैन भन्नुहोस्, गणतन्त्र रहँदैन भन्नुहोस्, समावेश विस्तार रहँदैन भनिदिनुहोस्।
तपाईँ यो भन्दै हुनुहुन्छ कि संहितामा गइसक्यौँ, अरू कुनै जिम्मेवारीहरू यो केन्द्रको छैन,
होइन, केन्द्रको सरोकारका विषय स्थानीय निकायहरू हुन्न।
सेटल गर्नुपर्ने कति कुराहरू त होला नि होइन?
सेटल गर्नुपर्ने पहिलो संविधान दुरुस्त गर्ने, प्रदेशको मामला सेटल गर्ने, स्थानीय निकाय जाने र सङ्घीय प्रणाली लोकतन्त्रलाई अपनाइसकेपछि त्यसलाई आत्मसात गर्ने।
ठिक छ, ठिक छ। अब तपाईँको पार्टीको एकीकरणको कुराहरू अलिक बढी चलिरहेछ। बाबुरामजीलाई त पहिले पनि मैले नेता मानेकै हो नि, मान्नलाई के गाह्रो छ भनेर भन्दै हुनुहुन्छ, सँगै देखिनुहुन्छ। के छ पार्टी एकीकरण हुँदैछ तपाईँको?
अहिले त्यस्तो कुनै ठोस कुरा भएको छैन, चर्चाहरू चलेका
धारणा बनाउँदै हुनुहुन्छ।
छन्। काहीँको यता अखबारहरूले चाहिँ विशेषाङ्क निकाले जस्तो होइन, ती कुराहरूका सुरुवात भएका हुन्, तर कुनै टुङ्गोमा लागेका छैन।
त्यो बुझाइ चाहिँ के भयो? हामी मात्रै मोटायौँ, पार्टी साह्रै दुब्लो भयो, अब यसलाई दुइटालाई मिलाउँ अलिकति, त्यसो भए अलिकति सत्ता पावर बार्गेन गर्न अलिक मजा आउँछ भन्ने बुझाइ हो।
होइन, त्योभन्दा पनि
कसैले अलिकति नेग्लेक्ट गरिरहेको स्थिति हो तपाईँहरूलाई?
होइन, त्योभन्दा पनि के हो भन्दाखेरि अब काङ्ग्रेस कम्युनिस्टको वैकल्पिक शक्ति जसले मुलुकलाई गति दिन सकोस् भन्ने आवश्यकता महसुस भइरहेको छ। सायद त्यसलाई त्यसको विकल्पको रूपमा अब यो सङ्घीय समाजवादी, नयाँ शक्ति लगायतका अरू पनि छन्, अरूहरू पनि यी सबै मिलिदियो भने भोलि गएर एउटा वैकल्पिक र परिवर्तनकारी शक्ति बन्न सक्छन् भन्ने पनि
ओके, ब्युटिफुल। If त्यो तपाईँले जो जनताको,
कतिपयका छन्, कतिपयका धारणा हुन सक्छन्, त्यस दृष्टिकोणले हेरेको होला।
that's beautiful. त्यो त यो
तर अहिले चाहिँ के छ भन्दाखेरि एकीकरणका सम्बन्धमा कुनै निर्णय कतैबाट भइसकेको छैन।
तर चारित्रिक रूपमा चाहिँ तपाईँहरू दुइटै सङ्गठित हुन नसक्ने खालका स्वभावका पर्नुभयो होइन?
किन हामी सङ्गठित
तपाईँको पार्टी यति धेरै चिरा परेर टुक्रा भयो, बाबुरामजी पनि त्यति सङ्गठित नदेखिने त्यस्तो खालको होइन?
होइन, कुन चाहिँ पार्टी टुक्रा होइन। अब यस्तो छ, के छ भन्दाखेरि टुक्रा मिल्ने र फुट्ने क्रम त नेपालमा आजदेखि हो र 2007 सालदेखि नै हो त। कम्युनिस्ट पार्टीहरू सबभन्दा बढी नेपालमा टुक्रिएका छन्। कति पटक टुक्रियो भनेर गन्नुभयो भने त्यसमा त हामीलाई टुक्राइएको थोरै पटक हो, त्यसमा पनि हामी पछि नै छौँ।
उपेनजी, इमान्दार भएर भनिदिनुहोस्, अबको राजनीतिक निकास के हो?
अबको राजनीतिक निकास भनेको होइन, सुन्न, अब अहिलेको राजनीतिक निकास हो मुलुक, सुन्न, मुलुकमा देखा परेका सम्पूर्ण मुलुक कुरा गर्दैछु, राजनीतिक समस्याहरू के के हुन्, त्यसमा चाहिँ के छ भने भाषाई समस्या के के हुन्, पहिचानका समस्या के हो, प्रतिनिधित्वको समस्या के हो, अनि चाहिँ के तपाईँको यी सुन्नुहोस्, ए अरे अरे गोलो होइन यो
लार्जर अलिकति ब्रड एउटा नेताले भन्ने जस्तो भनिदिनुहोस्, व्यक्तिगत स्वार्थहरूबाट माथि उठेर। यो यसलाई सबै यति धेरै गोलमटोल नगर्नुहोस् न, यी सबै कुरा संविधानमा सम्बोधन भएको छ, पढ्नु भएको छ संविधान,
होइन यी समस्या म त भन्दैछु मुलुकका जुन राष्ट्रिय समस्याहरू छन्, प्रमुख राष्ट्रिय समस्याहरू, ती भनेका सङ्घीयतासँग सम्बन्धित समस्या, ती भनेका समावेशितासँग सम्बन्धित समस्या।
यी सबै कुरा लेखिया छ संविधानमा।
होइन, त्यो त शब्द लेखेर हुँदैन नि, के सुन्नु न पहिला त्यसलाई कुन ठाउँमा होइन, त्यसलाई कुन ठाउँमा लेखेर कुन कुरा कहाँ कार्यान्वयन हुन्छ संविधानमा।
अनि के हुनु पर्यो त? त्यसलाई तपाईँले कार्यान्वयन गर्नु पर्यो होइन? अब संविधानमा लेखिया छ सर, तपाईँ प्र्याक्टिस गर्न थाल्नुहोस् न।
होइन, त्यो संविधानमा त सुन्नु, संविधान
चुनावमा जानु, संसदमा आउनुहोस्, नयाँ म्यान्डेट लिएर आउने, त्यसले प्रयोग गर्ने हो नि होइन?
होइन, संविधानमा होइन, यो गणेशको पूजा जस्तो संविधान होइन, यहाँ अक्षता पनि राखेको छ, रङ पनि राखेको छ, फुल पनि राखेको छ, तुलसीका पात पनि राखेको छ, यो पनि राखेको छ, यो पनि राखेको छ, त्यो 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 चाहिँ होइन नि।
त्यो के हो त सर? कस्तो हुनुपर्ने? अरू कसैले कान फुके यस्तो हुनुपर्ने?
मुलुकमा सङ्घ अहिले यहाँ अहिले नै आयो नि, अब स्थानीय निकाय प्रदेशको मातहत कि सङ्घको मातहत, राज्य पुनर्संरचनाको सवाल, क्षेत्राधिकारको सवाल छ, अधिकार शक्ति र स्रोतको बाँडफाँडका सवालहरू छन्, त्यसपछि पहिचान, जनजातिहरूको पहिचानका सवाल छ।
तपाईँहरूको मनमा चाहिँ के छ, मनमा अरू के छ भन्ने कुरा त तपाईँले भनेको कुरा सबै संविधानमा छ।
यी समस्या सुन, यी समस्या केही पनि छैन, यी समस्याहरूलाई हल गर्नुपर्छ। जबसम्म यी राष्ट्रिय समस्याहरू हल हुन्न, मुलुकको समस्या कहाँबाट हल हुने? समस्या कहाँ नै छ त्यहाँ नै समाधान खोज्ने हैन। जहाँ समस्या छ, जहाँ खोला छ त्यहाँ पुल बनाएर न काम लाग्छ। जहाँ खोलै छैन त्यहाँ पुल बनाउँछु भनेर समस्या हल हुन्छ?
तपाईँलाई याद छ अथवा तपाईँहरूलाई यो सूचना छ कि लार्जर मान्छे सोसाइटीमा मान्छेहरू यो कुरा गर्न थालिरहेछन् कि अब यो संविधानलाई कार्यान्वयन गर्न नदिनु भनेको प्रतिगमनका लागि कसैलाई बाटो खोलिदिनु हो अथवा प्रतिगमनको बाटोतिर जानु हो भनिरहेछन्। भोलि मुलुक कुनै दुर्घटनातिर गयो भने यसको सारा दोष हामीले बिहोर्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ?
हामीले पनि त्यही हेरिरहेको छौँ। हामी के हेरिरहेको छौँ भने सङ्घीयता, गणतन्त्र, समावेशिता र पहिचानका मुद्दालाई अगाडि बढ्न नदिने, संस्थागत हुन नदिने प्रतिगमनकारी खेल हो, जुन खेल यो संविधानको निर्माणबाट सुरु भएको छ। यो संविधानमा, अन्तरिम संविधानमा प्राप्त गरेका अधिकारलाई पनि खोसेर जुन प्रतिगमनतर्फ धकेल्ने प्रयास गर्यो, त्यही प्रतिगमनकारी शक्तिहरू यो संविधानलाई परिमार्जन संशोधन गरेर कार्यान्वयनतर्फ जान दिइराखेका छैन।
को मात्रै भन्ने प्रश्न आयो। बाई the way, तपाईँहरूलाई अख्तियारका अहिलेका निलम्बित प्रमुख आयुक्तमाथि लगाउने महाअभियोग लगाउने प्रस्तावमाथि साह्रै चित्त दुखाउनु भयो तपाईँहरूले।
अब हामीलाई के को चित्त दुख्ने? न हामीलाई हर्ष न विस्मात। उहाँहरूले नियुक्ति गरेको किन नियुक्ति गरे हो, के कारणले हिजोसम्म त खुसी नै थिए, पछिल्लोपल्ट आएर के भएर मन दुखाएका हुन्, फेरि हटाउने कुरा गर्नुभएको, त्यो दुइटै कुरा गर्ने उहाँहरू नै हो। हामी त टाढाका दर्शक मात्रै न हौँ।
तर महाअभियोगकै लागि प्रशस्त आधारहरू जुटाएर अब हामी महाअभियोग लगाउँछौँ भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिकति चित्त दुख्यो।
है त मलाई हामीले के दुख्ने, हामीले के न काकापट्टिको न मामापट्टिको भन्छन्, हामीले के दुख्नु चित्त। तर किन नियुक्ति गरेको हो, के कारणले ती मान्छे खोजेर ल्याएर राखेका हुन् र अहिले के नपाउँदाखेरि त्यो ल्याएको हो, त्यसको पुष्टि त गर्नु पर्यो, चित्त हामी पनि बुझ्नु पर्यो नि, टाढै बसे पनि
कसैले कुनै साथ मागेको त छैन।
छैन।
ठिक छ, मलाई जाँदा जाँदै मैले पोजिटिभ नोटमै एन्ड गर्नुपर्छ यो सो। जहिले पनि मधेसी मोर्चा एउटा की फ्याक्टर बन्दै आएको छ संविधानको घोषणा पछाडि कार्यान्वयनको सिलसिलामा अथवा मुलुकको गतिमा। मैले अघि पनि भने, भोलि मुलुकले बाटो समाएन भने त्यसको दोष तपाईँले पनि बिहोर्नुपर्ने स्थिति हुनसक्छ। निकास इमान्दार भएर, अलिक फ्लेक्सिबल पनि भएर, अलिकति कमन ग्राउन्डलाई सोचेर निकासहरू के के हुनसक्छ? तपाईँले लिएको जस्तो अड्डी अथवा प्रतिपक्षी एमाले लिएको जस्तो अड्डीका आधारमा नभनिदिनु होला, अलिकति फ्लेक्सिबल भएर, देशलाई सोचेर, देशलाई सम्झेर,
हामीले त हामी अडिग छैन, हामी त बाटो देखाइयो नि, हामीले बाटो देखायौँ मुलुकको आवश्यकता अनुसार।
नेपाललाई सम्झेर।
त्यही त नेपाल नेपालीलाई सम्झेर, सबै अनुहारका भाषा भाषीका नेपालीलाई सम्झेर, आफूलाई मात्रै हेरेर होइन, यो मुलुकमा ल्याइयो, गल्ती गरेर गलत संविधान ल्याइयो, अब यसलाई सच्याउनु पर्छ र मुलुक सबै अनुहार भएका नेपाली पार्लियामेन्टमा सच्याउनु भनेको संशोधनबाट हो, होइन?
एक्ज्याक्टली, नेपालभन्दा तपाईँको मधेस पर्छ, छुटाउनु पर्दैन। सच्याउने कसरी? ठ्याक्कै तपाईँले खोजेको के हो? संशोधनमा के गर्नु पर्यो?
संशोधनमा रिभ्यू गर्नु पर्यो। एउटा भन्नु अरू कुरा छोड्न, ल 10-15 जना सबै क्षेत्रका विज्ञहरूलाई राखौँ र संविधानको थरो आउट अध्ययन गरोस् र कमी कमजोरी त्रुटि र सच्याउनु पर्ने आधारहरू दिन्छन्, मानौँ न, त्यसलाई अगाडि बढाउँ लिएर
अनि त्यो बाटो कहिले कहाँ कसले रोकेको छ र? त्यो त जहिले पनि गर्न सक्नुहुन्छ तपाईँले पार्लियामेन्टमा, होइन?
रोकिरहेको। अब हेर्नु भएन, अब एक त गलत विधेयक ल्याउँदैछ, त्यसमा पनि त्यत्रो विरोध, झन् सही ल्याउँदा त के हाल होला र, आत्महत्या गर्लान् कतिले त।
नै यो टोनमा होइन, अझै पोजिटिभ टोनमा भन्नुहोस्।
होइन, पर्यटन भनेको बाटो भनेको के हो भने गतिरोध कहाँ छ भने संविधानमा छ, होइन?
अबको निकास धेरै भेग नबनाउनुहोस्, अलिक स्पेसिफिक हुनुहोस्।
त्यो संविधानलाई संशोधन पुनर्लेखन गरेर या त बाटो दिनुपर्छ, होइन?
ए, संविधान पुनर्लेखन गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँले?
त्यो रिराइटिङ भनेको संशोधनै हो है।
No, rewriting is totally different sir.
होइन, sorry, तपाईँले के भन्नु पऱ्यो भने होइन, तपाईँको लेखिएका कुराहरू लेखेका छन्, संशोधन भनेको प्रोसेस हो,
Upendra Yadav, rewriting is totally different. तपाईँले भन्न खोजेको पुनर्लेखन, सम्पूर्ण कुरा पुनर्लेखन भन्दै हुनुहुन्छ या एउटा कुनै बुँदा सच्याउने भन्दै हुनुहुन्छ?
होइन? सम्पूर्ण भनिरहेको छैन मैले, होइन? बुँदा मैले भने जहाँ त्रुटि छ, अघि पनि मैले जहाँ त्रुटि छ, जहाँ गल्ती छ, जहाँ कमजोरी छ, त्यसलाई करेक्सन गर्ने।
सच्याउने भन्नुहोस्।
करेक्सन भनेको त के हो भन्दाखेरि संशोधन भनेको प्रक्रिया हो। संशोधन पास भएपछि के हुन्छ त? त्यो गएर पहिला लेखिएको काटिन्छ र यो गएर त्यहाँ बस्दैन, त्यो हो।
सच्याउने भन्दा केही भाग सचिन्छ, पुनर्लेखन भन्दाखेरि तपाईँले सबै रिराइट भन्नु।
अझ त्यसलाई सचिन्छ नै भने त्यो पनि अलिक अप्ठ्यारो लाग्छ भन्नु होइन।
यसमा पनि राजनीति छ तपाईँहरूको, भोलि पर्सि बिस्तारै खोल्दै खोल्दै जाने
होइन, यस्तो खोल्दै खोल्दै जाने भन्दा पनि यो के हो भन्दाखेरि संविधानलाई तपाईँले सजिलो भाषा भने सच्याउनु त भन्न सकियो नि, ए पनि सच्याउन त सकियो, ल सच्याउने, संशोधन भनेको त प्रक्रिया हो, सच्याउने यसलाई राम्रोसँग सच्याउनुहोस्, सबैले स्वामित्व ग्रहण गर्ने गरी सच्याउनुहोस् र अगाडि बढ्नुहोस्।
संशोधन, त्यही त तपाईँले किन पुनर्लेखन भन्नु? ओके, हाम्रो चाहना त कोही पनि कसै मुलुकको गतिका लागि अथवा संविधान कार्यान्वयनका लागि कोही पनि अवरोध नबनोस्, मुलुकले एउटा गति लियोस् भन्ने मात्रै चाहना। तपाईँ कति मुलुक जानुभएको छ, देख्नु भएको छ,
है, पहिलो कुरा त के हो भने एउटा कुरा हेर्नुहोस्, त्यसको लागि के हो भने त्यसै अनुकूलको संविधान पनि बनाउनुपर्छ।
संविधान पनि बनाउनुपर्छ र नेताहरूसँग अथवा दलहरूसँग कुनै एउटा निश्चित चरित्र पनि हुनुपर्छ।
यो देशको जनतामाथि गोली ठोकेर, हेर्नुहोस्, जनतालाई हत्या गरेर गोली ठोकेर अनि जबरजस्ती संविधान घोषणा गरेर त्यो लोकतान्त्रिक भयो यसलाई मानिदेऊ भनेर कसले मान्छ?
बुझेँ, होइन, त्यो त अप्रोचको कुरामा नजाउँ, तपाईँहरूको दुइटै पक्षको अप्रोच त्यस्तै नै थियो होइन।
एप्रोच मात्रै होइन, यो त प्रिन्सिपल पनि हो, यो भएको ऐतिहासिक घटनाक्रम पनि हो।
ठिक छ उपेनजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, हस्, धन्यवाद।